रमाइलो भइरहेछ, बवाल भइरहेछ।
कस्तो गीत हो हाम्रो दर्शकहरूलाई के बताइदिउँ न।
गीत चाहिँ अलिकति तीज सेलिब्रेसन गरौँ, यसो रमाइलो गरौँ, पार्टी गरौँ भन्ने टाइपको।
ज्योति गीत प्रायः अलिक फरक हुन्छ अरूको भन्दा, कारण के हो?
किनकि त्यो ज्योतिको हो नि त गीत, कारणै ज्योति हो त्यो। त्योभन्दा पनि मलाई चाहिँ हुन्छ नि अलिकति काल्पनिक गीतहरूभन्दा पनि रियालिटी गीतहरू मनपर्छ मलाई। जस्तै अब अहिले पहिले तीज मनाउँदा के गरिन्थ्यो, अब अहिले मनाउँदाखेरि कसरी मनाइन्छ त्यो कुरालाई जे होस् अहिलेको परिवेशमा जसरी अहिलेको यङ केटीहरूले चाहिँ जसरी गेट टुगेदर गरेर पार्टी गरेर हल्का लाएर मनाउनुहुन्छ होइन, यो चाहिँ अब त्यही नै हो।
यो कस्तो बनिरहेछ अहिले, सुटिङ कस्तो भइरहेछ, भिडियो कस्तो बनिरहेछ?
त्यो त भिडियो आउट भएपछि मात्रै थाहा हुन्छ, हामीलाई पनि थाहा हुँदैन कि त्यो सुटिङमा कहिलेकाहीँ सुटिङमा एकदमै राम्रो भए जस्तो लाग्छ, भिडियो आउट हुने बेलामा थाहा ठिक्कको भइदिन्छ, कहिलेकाहीँ ठिक ठिकै भएको छ भने जस्तो हुन्छ भने भिडियो बन्ने बेलामा राम्रै भइरहेको हुन्छ होइन। त्यो चाहिँ अब भिडियो आउट भएपछि थाहा हुन्छ। तर सुटिङ चाहिँ त्यो रमाइलो भइरहेछ। यसपालि मसँग हुनुहुन्छ सम्झना बुढाथोकी, अनि अहिलेको चर्चित मोडल सरिश्मा, अनि कविता शर्मा अत्यन्तै राम्रो कलाकार, त्यसै गरी सम्पूर्ण अरू बहिनीहरू पनि हुनुहुन्छ। त्यो भएर अहिले चाहिँ हामी त्यो ग्रुप राखेर यस्तो भन्दा पनि अलिकति केटी केटी मिलेर पार्टी गरौँ होइन, अलिक चङ्क चङ्क केटीहरू राखेर भनेर त्यस्तै टाइपको छ।
टिपिकल गीतहरू सुटिङ हुन्छन् तीजमा, यो चाहिँ अलिक बढी ग्ल्यामर्स भल्गरहरू देखिएको छ, के हो यसको बारेमा बताइदिनुहोस्।
केटी मान्छे भनेकै एउटा त्यो ग्ल्यामरको पर्यायवाची नै हुन्छ नि, केटी हो जस्तो लाग्छ मलाई। त्यो भएर केटी मान्छेहरूको चाडपर्व हो, केटी मान्छेहरूको गीत हो, केटी मान्छेको भिडियो हो भनेपछि अभियसली ग्ल्यामर आइ नै हाल्छ नि होइन र। अब त्यो केटाहरूले दौरा सुरुवाल लाएर सर्ट प्यान्ट लाएर ग्ल्यामर देखाउन सकिँदैन अभियसली होइन। अब हामी केटी मान्छे हो, अब साडी लाउँदा टक्क हल्का राम्री हल्का सेक्सी देखि नै हाल्छ।
कस्तो अपेक्षा गर्नुभएको छ यो गीतबाट?
अपेक्षा चाहिँ मैले अहिलेसम्म कुनै पनि काम गर्दाखेरि अपेक्षा गरेर काम गरेको छैन। जस्तो मलाई ठिक लाग्यो मैले गरेँ होइन। अहिलेसम्म चाहिँ मैले अपेक्षा केही पनि गरेको छैन, त्यति मात्रै हो। अब कन्टिन्युटी दिनुपर्छ तीज गीत भन्ने हो पहिलो कुरा, अनि दोस्रो कुरा धेर थोर कम्पोजिसन मलाई आउँछ, अनि अलिकति अलिअलि लेख्न पनि आउँछ मलाई। एकदम त्यस्तो गहिरो एकदमै भयङ्कर त्यो लेख्ने त होइन, तर अहिले जस के चलिरहेको छ हुन्छ नि अहिलेको परिवेशलाई हेरेर हल्का फुल्का लेख्न आउँछ। सो कुनै पनि एस्पेक्ट नराखेर जस्ट तीज गीत हो, मनाउँ होइन, रमाइलो गरौँ, सेलिब्रेसन गरौँ, सुटिङ गरौँ, अनि हुन्छ नि अनि पार्टी गरौँ टाइपको अलिकति पार्टी लभर लेडिजहरूको लागि हो यो चाहिँ।
तपाईँको अरू गीतभन्दा के फरक छ यस गीतमा? तपाईँले धेरै गीतहरू गर्नुभएको छ होइन, त्यो गीतमध्ये चाहिँ यसमा के फरक छ?
हजुर हजुर हजुर। त्यो गीत अरू गीतहरूभन्दा यसमा चाहिँ के फरक छ भने नि, लाइक जस्तो अरू गीतमा मेरो योभन्दा पहिलेको गीतमा चाहिँ मलाई उत्ताउली रवाना जमानाले हो, अति नै हिट गीत हो त्यो। जस छोटो छोटो लुगा लाउने अहिलेको यङ केटीहरूको लागि, अहिलेको यङ जेनेरेसनको लागि थियो, त्यो राम्रो भयो। त्यसपछि मैले चाहिँ अलिकति पुरानो गीत पनि गर्नुपर्छ, पालामाको गीत पनि गर्नुपर्छ जस्तो लाग्यो। मैले टिपाउन सकिनँ खाइन बरीलाई पनि गरेँ। सो त्यो हुन्छ नि, त्यसपछि फेरि चेन्ज गर्नुपर्छ जस्तो लाग्यो। अनि मलाई धेरैजनाले चाहिँ हुन्छ नि छोटो लुगा लाउने छोटो लुगा लाउने भन्न थाल्नुभयो फेरि होइन। तर मलाई हुन्छ नि अनि त्यही कुरालाई परिवेश बनाएर म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। अनि अहिलेलाई चाहिँ स्पेसल्ली अहिले जस्तै दर खाने बेला भनेर एक महिना अगाडिदेखि लेडिजहरूले पार्टी गर्नुहुन्छ होइन, अनि वाइन भोड्का बेरसेरहरू हल्का हानेर हुन्छ नि रमाइलो गर्नुहुन्छ, माया साट्नुहुन्छ, खुसी साट्नुहुन्छ। यो चाहिँ उहाँहरूको लागि हो, यो चाहिँ स्पेसल तीज पार्टीको लागि हो।
तपाईँले गीतहरू धेरै गाइसक्नु भयो होइन, त्यसले पनि विवादमा ल्याउँछ भनेर तपाईँलाई कसरी हेर्नु भएको छ
हजुर। विवादमा हजुर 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 हजुर
होइन? पोहोर साल ढाडे बिरालोबाट एकदमै विवादमा आयो, ज्योतिले प्रायः जस्तो विवाहित गीत मात्रै गाउँछ भनेर हल्ला छ होइन, यसलाई तपाईँले कसरी हेर्नु भएको?
हजुर। एक्चुअली अब त्यो चाहिँ ढाडे बिरालो मेरो गीत होइन, मैले पोहोर पनि भन्दै आएको, अहिले पनि भन्छु।
हजुर,
ढाडे बिरालो भन्ने हाम्रो प्रकाश कटुवाल र श्रीदेवीको हो, मैले खेलेको मात्रै हो। मैले एज अ मोडल मैले पैसा लिएर खेलेको होइन। त्यो भएर पनि मैले त्यो गीतको लागि चाहिँ सबैलाई धेरैलाई जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। बाँकी रह्यो मैले गर्ने आफ्नो गीतहरूको कुरा, त्यही नै हो। अब पोहोर साल छोटो सारीमा थियो, अहिले चाहिँ तीजको पार्टी गरिन्छ, डिजेलाई डाकिन्छ, छम्म छम्म नाचिन्छ, डिस्को बिटमा कम्मर भाँचिन्छ।
अन्तमा दर्शकलाई के भन्नुहुन्छ?
Thank you so much, तपाईँहरूले जसरी एप्रिसिएट गरिदिनु भएको छ अहिलेसम्म मलाई अनि माया गर्नु भएको छ। हुन त यसो हेर्दाखेरि धेरै त्यो कुरा काटे जस्तो देखिन्छ होइन, तर जसले काट्नुहुन्छ उहाँहरूले साँच्चीकै मलाई माया गर्नुहुन्छ, मलाई थाहा छ होइन। सो त्यही नै हो, म तपाईँहरूको मायाको नै अपेक्षा गर्छु।
यहाँको तीजको गीतको लागि हार्दिक मङ्गलमय शुभकामना छ तपाईँलाई तीजको, र त्यो गीत सफल होस्।
Thank you so much, धेरै धेरै धन्यवाद छ। होप गरौँ तपाईँहरूले पनि मन पराइदिनुहुन्छ, किनकि मलाई त मन परेको छ। अहिलेसम्म मैले गरेको पनि मलाई मन परेको कुरा गरेको हो होइन। सो मैले मन परेकोलाई तपाईँहरूले अहिलेसम्म मन पराइदिनु भएकै छ। त्यो भएर यो वर्षको तीजमा पनि म होप गर्छु तपाईँहरूसँग पक्कै मन पराइदिनुहुन्छ भनेर।
Thank you so much समय दिनु।
तपाईँलाई पनि।